हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नु होला भन्ने आशा राखेँ र म पनि आनन्दैमा उठेको छु। यसै बिहान यसो हावा खानु हिँड्दैछु क्या। र सधैँ नै त्यही हो मेरो ईश्वरसँग प्रार्थना चाहिँ, तपाईँहरूको जीवनमा सुख शान्ति आओस्, तपाईँहरूको फिजिकल हेल्थ मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भन्ने मेरो प्रार्थना रहन्छ। अनि यता त को नि हो लथर्केले खत्तम गरेको छ नि हो, बत्ती त अहिलेसम्म आएको छैन। लगभग अहिले पुग्यो होला 48 घन्टा जस्तो पुगेको छ अहिले, 2 दिन जस्तो भयो बिजुली नआएको। र आज त मेरो इन्भर्टरमा पनि ब्याट्री छैन, किनभने त्यो अस्ति जुन अस्ति बिग्रिकन चाहिँ त्यसको कम्प्लिट चार्ज हुनै पाएको छैन त। त्यसले गर्दाखेरि चाहिँ घाम पनि लागेन, बत्ती पनि बनिसकेपछि बत्ती पनि राम्रोसँग आएको छैन। त्यसले गर्दाखेरि चाहिँ नि इन्भर्टरमा चार्ज सकिएको छ। सबै त्यस्तो भएकोले गर्दाखेरि सायदै मोबाइलसम्म पनि नचल्ने अवस्था भइरहेको छ। र त्यस्तै जस्तै भए पनि ठिकै छ भन्नु परेको छ है। हरेक कुरा उहिले बत्ती नभइकन मान्छेहरू बसेकै हो होइन। र म चाहिँ अहिले मर्निङ वक अलिक कम्ती गर्दैछु, किनभने मर्निङ वक यस्तो हिँड्नु अलिक कम्ती गर्नुपर्ने छ घुँडाहरू दुख्दाखेरि भन्ने कुरा चाहिँ त्यो मैले गर्दा मान्छेहरूले भनेकोले गर्दाखेरि चाहिँ अलिकति हिँड्नु कम्ती गरेको, खानु पनि कम्ती गरेर जस्तो भइरहेछ, भुँडी बढिहाल्दछ त्यस्तो हुँदो रहेछ। र तपाईँहरूलाई म चाहिँ आज छाँगातिर ल्याउँदैछु। यहाँ म छाँगामा आइपुग्न आँटेको छु, हेर्नुहोस् है। र छाँगा त्यस्तो भयङ्कर बढेको छैन यसपालि, त्यस्तो डरलाग्दो मूल फुट्ने गरी पानी बढेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ डरलाग्दो बढिहालेको छैन। र भए पनि तपाईँहरूलाई यसो दर्शन गराउन त प्राकृतिक सुन्दरताको होइन भन्ने लागेर चाहिँ आएको। बिहानको फ्रेस हावा खानु पनि हुन्छ, त्यसपछि यसरी यो छाँगाको दर्शन पनि गराउन पनि हुन्छ साथीभाइहरूलाई भनेर आएको। यहाँ हेर्नुहोस् त, यहाँनिर अरू बेला चाहिँ पिकनिकै हुन्छ निकै हो, तर अहिले चाहिँ अब पानी कम्ती भएकोले गर्दा यसपालि भइहालेको छैन, त्यस्तो सिजन आइहालेको छैन भनौँ न। नत्र भने पुरा पानी भएको बेला चाहिँ यहाँ निकै पिकनिकै हुन्छ। अहिले पनि चलिरहेको होला। यहाँ हेर्नुहोस्, साबुन देख्नुहुँदैछ, यहाँनिर बियरको बोतल पनि देख्नुभयो होला है। र यहाँ कोल्ड ड्रिङ्क्सहरू के केहरू ल्याएर खाने चलन पनि यहाँनिर छ। यहाँ छेउमा जाँदाखेरि त बाहिर ढुङ्गा झरेर लाग्छ कि जस्तो हुन्छ नि। र यसपालि चाहिँ कम्ती हो, र नत्र भनेदेखि चाहिँ यहाँनिर मजाले अब सायदै यो जुलाईमा निकै राम्रो हुन्छ। अब उतल्लो सडकमा उभिएर उँभो हेर्न सकिँदैन, पुरा त्यस्तो हावा आउँछ। अन्त मान्छेहरू प्रायः प्रायः अगस्तमा चाहिँ ठिक्क भएको हुन्छ यसको यो कि चाम, घाम पनि लागिरहेको, त्यस्तो हुँदाखेरि चाहिँ अगस्तमा चाहिँ मान्छेहरू यहाँ आउँछ पुरा बसेर त्यहाँनिर पिकनिक गर्ने चलन छ। यहाँ गाडी लिएर आउँछ मान्छेहरू, त्यसो गर्छ, त्यस्तो छ।
यहाँनिर उहिले यहाँ माथि पर्बिङको मान्छेहरू चाहिँ हिँडेर सिङताम जाने चलन। र त्यतिखेर यहाँ हेर्नुहोस् त, यो यहाँनिर यहाँ देख्नुहुँदैछ नि एउटा थुम्की जस्तो माथि, त्यो चाहिँ पुलको जिप हो। यो तपाईँले यहाँ देख्नुहुँदैछ नि दुईवटा, त्यो चाहिँ सिमेन्टको बिमहरू। यहाँनिर चाहिँ पुल थियो उहिले, यो सडक नबनिकन चाहिँ अर्ली एटिजभन्दा अगाडिको कुरा त्यस्तो थियो। र मान्छेहरू चाहिँ पर्बिङदेखि हिँडेर सौदापातहरू के केहरू बेचबिखनहरू गर्नको निम्ति सिङताम जानलाई चाहिँ यो बाटो, यहाँबाट बाटो खुट्टाले हिँड्ने बाटो त्यतिखेर थियो। र त्यो बाटो हिँडेर गएर उनीहरू सिङताम पुग्थे र सिङताममा सौदा गरेर बाटोमा बास बस्दै जाने अनि सिङताममा सौदा गरेर फर्केर आउने, त्यो खालको उनीहरूको चलन थियो। र यस्तै प्रकारको चलन नेपालतिर पनि नभएको होइन। नेपालमा पनि मैले नेपालतिर जाँदाखेरि, पहाडतिर जाँदाखेरि चाहिँ मजा मजाको बाटो धेरै लामोसम्म हिँड्ने, 2 दिन 3 दिन 4 दिन 5 दिनसम्म हिँड्ने बाटोमा बास बस्दै जाने पार्टीहरू भएको बाटोहरू देखेको थिएँ। र त्यस्तै प्रकारको बाटोहरू यहाँ पनि पहिला यो रोड बनिनुभन्दा अगाडि थियो। र यो रोड बनियोपछि मात्रै त्यो बाटोहरू बिस्तारै बिस्तारै हिँड्न छोडिएको। र म यहाँनिर आउँदाखेरि आजभन्दा 30-35 वर्ष अगाडि पनि यो बाटोमा मान्छेहरू हिँड्ने गर्थे। यो पुल थियो त्यतिखेर, तर यो रोड पनि थियो त्यतिखेर चाहिँ। र मान्छेहरूले व्यापक युज गर्ने चाहिँ रोडै थियो र त्यो चाहिँ अलिक कम्ती मान्छेहरूले मात्रै युज गर्ने गर्थे। त्यस्तो थियो। तपाईँहरूलाई भनिरहेको सुनाइराखेको क्या। र एउटा कुरा अब बुढेसकालको कुरा पनि अलिकति गरौँ है। बुढेसकाल हुँदै गएपछि चाहिँ मान्छेको बिहान उठ्दाखेरि केही न केही मान्छेको दुखिरहेको हुन्छ, जस्तो खुट्टा दुखिरहेको हुन्छ, हात दुखिरहेको हुन्छ, जिउ दुखिरहेको हुन्छ, केही न केही दुखिरहेको हुन्छ। त्यो चाहिँ बुढेसकालको अथवा एजिङको सङ्केत हो है, तपाईँहरूलाई थाहा छ। र तपाईँहरूको मसल बिस्तारै बिस्तारै डिजेनेरेट हुँदै गएको हुन्छ, मसल घट्दै घट्दै गएको हुन्छ है। तपाईँको छाला क्या, त्यो मसल घटेपछि छाला बिस्तारै बिस्तारै खुम्चिन थालेको हुन्छ, जसलाई हामी चाउरी पर्नु भन्छौँ, त्यस्तो हुन्छ त्यो हो। र ती कुराहरू सबै एजिङको कुरा हो। मान्छेहरूले त्यसलाई अलिकति दुःख मानेर लिने गर्छन्। त्यसरी दुःख मान्ने कुरा आएन, त्यो म्यान्डेटरी हो, एउटा रुटिन हो नेचरको, र त्यस्तो पनि हो। त्यसलाई त्यसरी लिनु भएन। र मेरो एकजना भ्लगको सब्सक्राइबरले मेरो भ्लगमा कमेन्ट गर्नुभएको थियो र कि के अरे म पनि पोलिटिकल्ली कोही कोही बेला एकदम डिमोटिभेट भएर काम गर्न छोड्न मन लाग्छ भनेर लेखिरहनु भएको थियो। र तर पनि फेरि म के अरे आफूले आफैलाई मोटिभेट गरेर उयो गर्छु भनेर भन्नुहुँदै थियो। र तपाईँहरूले त्यसरी पोलिटिकल्ली डिमोटिभेट हुनु र पोलिटिकल्ली मोटिभेट हुने कामै छैन। मान्छेहरू सानो सानो कुरामा साह्रै मोटिभेट भइहाल्ने त्यो खालको हाम्रोमा छ। त्यो चाहिँ हामीलाई के भन्छौँ भनेदेखि चाहिँ के भन्छौँ त्यो एकदमै स्यालो इन्टेलिजेन्सको मान्छेहरू हुनु पनि भएन भन्छु म सबैजनालाई। सानो कुराले खुसी हुने है, हाम्रोमा त्यो खालको छ नि, कुकर बाँड्दा खुसी हुने, के बाँड्दा खुसी हुने है, त्यो खालको। र त्यसरी पनि खुसी हुनु भएन। जुन कुराले तपाईँलाई दीर्घम्यादी के अरे सुविधा दिँदैन त्यो कुरामा किन खुसी हुनु होइन, त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। र हाम्रोमा चाहिँ त्यो एउटा अवस्था छ है, यो एउटा म स्यालो इन्टेलिजेन्सको कुरा गर्छु र त्यही हो स्यालो इन्टेलिजेन्स भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ। र कतिजनालाई अब डेपुटेसनमा बोलायो भने खुसी हुने, बोलाएन भने फेरि दुःखी भइहाल्ने क्या, कुकर दियो भने खुसी हुने, कुकर दिएन भने दुःखी भइहाल्ने क्या, त्यो टाइपको हुनु भएन। यहाँ के हो जुगा पो रहेछ त, सुरु भएछ। र त्यस्तो पनि हुनु भएन है। सरकारको आफ्नो काम हुन्छ, आफ्नो तरिका हुन्छ र आफैले काम गरिरहेको हुन्छ। अनि मान्छेहरूले चाहिँ क्या हुन्छ, सानो सानो कुरामा खुस्किदिँदाखेरि चाहिँ उनीहरूलाई पनि कर लाग्छ क्या, त्यसरी के के दिन कर लाग्छ क्या, के के मिठाई दिएर खुसी बनाएको छ, चक्लेट दिएर खुसी बनाएको छ, त्यसो गर्न कर लाग्छ। र त्यही अवस्था हो। र त्यसो गर्दाखेरि त्यो चक्लेट किन्ने पैसा चाहिँ उनीहरूले आफ्नो गोजीको लाउने होइन त, होइन।
तपाईँहरूकै भागको चक्लेट किन्ने पैसा किन्ने चलाउने हो, त्यसो हो। र त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। र यो र डिमोटिभेट हुने कारणै छैन, त्यसो भन्छु है। सरकारलाई त्यसै ठठाइ गाली गर्ने पनि त्यो पनि राम्रो कुरामा चाहिँ गाली नगरिरहेको होइन, र अथवा जुन कुरा गर्नुपर्छ सरकारले त्यो नगरेकोमा गाली नगरेर गाली गर्नु चाहिँ अब सानो सानो कुरामा क्या, एकदमै सानो सानो कुरा, यो दिएन त्यो दिएन भनेर गाली गर्ने, यो पनि एउटा हाम्रोमा चाहिँ एउटा मानसिक अधोगतिको कुरा हो जस्तो लाग्छ। हेलो भाग्छु भाग्छु आउँदैछ परबाट कुकुर आउँदैछ, त्यसलाई आउँदैछ है, आउँदैछ है, फर्की फर्की आउँदैछ है, यहाँ हेर जुका, यी जुगु त्यस्तो हो। र त्यो कुरा चाहिँ तपाईँहरूले सबैजनाले बुझ्नुपर्छ यो भनेर चाहिँ म भन्छु। जसले पनि यो भ्लग हेर्नुहुँदैछ, जहाँ पनि जुनै ठाउँमा पनि जहाँनिर चाहिँ प्रजातान्त्रिक देश छ त्यो देशमा जहाँनिर भोट लाएर सरकार बनाइन्छ त्यो देशको नागरिकहरूले चाहिँ जान्नै पर्ने कुरा हो, त्यो चाहिँ म भन्छु है। र अर्को एकजना मेरो सब्सक्राइबर जसले चाहिँ त्यहाँनिर कमेन्ट पनि गर्दैन अरे, लाइक पनि गर्दिनँ भनेर भन्नुहुँदै थियो, र उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो। र उहाँले के भन्नुहुँदै थियो भने तपाईँको जुन प्रकारले भ्लगतिर खुसी भइरहेको हुनुहुन्छ, उत्साहित भइरहेको हुनुहुन्छ, जुन प्रकारले एनर्जी लेभल सो गर्नुहुन्छ त्यो एनर्जी लेभल कृत्रिम हो कि अथवा आर्टिफिसियल हो कि साँच्चै नै हुन्छ भनेर पनि भन्नुहुँदै थियो। कतिन्जेल खुसी हुनु, कतिन्जेल रमाउनु तपाईँले भने जस्तो त्यसको पनि सीमा हुन्छ नि भनेर भन्नुहुँदै थियो। र यो पनि एउटा कुरा हो, तपाईँहरूलाई त्यस्तो लाग्छ होला। यो कुरामा पनि उयो गर्नुहोस्, आफूले आफैलाई खुसी बनाउनुको लागि निम्ति मैले पहिलाको भ्लगहरूमा भनेको छु, अर्काबाट कोहीबाट पनि आशा नराख्ने होइन, छोराछोरीदेखि लिएर छरछिमेक कसैबाट पनि आशा नराख्ने, त्यसो गरे पनि भइहाल्छ। र आफ्नो कुरा आफै गर्ने, र यदि संसारमा म एक्लै बाँच्नु हो भने कसरी बाँच्ने होला भन्ने प्रकारले सोचेर काम गर्ने भनेदेखि त्यस्तो हुँदैन। अर्को कुरा, संसारको भलो चिताएर कुनै पनि काम सुरु गर्यो होइन, त्यो काममा आफू लगनशील भएर लागि पर्यो भने पनि त्यसरी दुखी होइँदैन र त्यो दुःख हुनबाट बाँचिन्छ। त्यो कुरा चाहिँ तपाईँहरूलाई म भन्छु। र यो त्यसरी मान्छेहरू यसै पनि के अब डाउन फिल गर्नेहरू कतिजना हुन्छन्, त्यसरी डाउन फिल गर्नु भएन एउटा कुरा। किनभने त्यो डाउन फिल कतिखेर हुन्छ भने जब तपाईँले कसैलाबाट आशा राख्नुहुन्छ, छोराछोरीबाट आशा राख्नुहुन्छ, छरछिमेकबाट आशा राख्नुहुन्छ, शाखा सन्तानबाट आशा राख्नुहुन्छ है, जब तपाईँले इभन सरकारबाट पनि आशा राख्नुहुन्छ त तपाईँ एकदमै डाउन फिल भइरहेको हुन्छ, गनगन गरिरहेको हुनुहुन्छ, जहिले तहिले तपाईँको कम्प्लेन भइरहेको हुन्छ क्या सबैप्रति, इभन तपाईँको कन्ट्रोलमा नभएको नेचरहरूप्रति पनि तपाईँको घाम बेसी लाग्यो, पानी बेसी पर्यो, पानी परेन भनेका भन्ने कुराहरू तपाईँको कन्ट्रोलमा नभएकोहरू नि त, त्यसमा त हामीले भनिरहनु पर्दैन नि होइन। प्रकृतिको आफ्नो नियम हुन्छ, आफै पर्ने हो, त्यसमा हामी रिसाएर तलमाथि केही पनि हुने होइन नि, र पनि रिसाइरहेको हुन्छ है। त्यसरी त्यस्तो मानसिकता बोक्नुभयो भनेदेखि चाहिँ दुःखी हुनुहुन्छ तपाईँ भनेर भन्छु म चाहिँ। त्यसो है त्यो कुरा चाहिँ तपाईँहरूले सम्झिलिनु पर्यो। र जहिले तहिले सानो सानो कुरामा मैले भने नि, अर्काले दिएको खुसीमा खुसी हुने मान्छेहरू चाहिँ नदिएको, अर्काले खुसी नदिएको दिन दुःखी हुन्छ नि त, त्यो कुरा याद गर्नु पर्यो। यी सबै कुराहरू भन्दै म आजको भ्लग सुरु गरेको छु र आजको दिन तपाईँहरूको निम्ति सुखमय बनोस्, राम्रो बनोस्, तपाईँहरूले सोचेको पुगोस् है, भनेको पुगोस्। र तपाईँहरूले जहिले तहिले अरूको भलो चिताएर काम सुरु गर्नुभयो, भलो चिताएर दिन सुरु गर्नुभयो भने तपाईँहरूको पनि भलै भएर जान्छ। तपाईँको भलो नभए पनि तपाईँको मन आनन्द हुन्छ। मैले कसैको निम्ति राम्रो सोचिदिएको छु, कसैको निम्ति प्रार्थना गरिदिएको छु भन्ने लाग्ने हुन्छ। र त्यो चाहिँ जहिले तहिले तपाईँहरूले सोच्नु पर्यो। र वास्तवमा मान्छेको त्यो शत्रु भन्ने पनि एब्स्ट्र्याक्ट कुरा हो क्या, मान्छेले भन्छ नि शत्रु, त्यो पनि एब्स्ट्र्याक्ट कुरा हो। र त्यो एब्स्ट्र्याक्ट कुरामा बेसी तपाईँहरूलाई उयो पनि ध्यान नदिने म आग्रह गर्छु। र आज दिन खुलेको छ, मजाको छ, सायद बत्ती आज चाहिँ बनाउँछ कि भन्ने सोचेको। ल अब यो आजको भ्लगको अरू पार्टहरू आउँदै जानेछन् है भन्दै अहिलेलाई चाहिँ म तपाईँहरूबाट बिदा लिन्छु है त। हस्, अगाडिको सिनहरू हेर्नुहोस्, यस्तो छ।
यहाँ मर्निङ वकबाट फर्केर आउँदाखेरि चाहिँ हस्पिटल जाने कुरा भइरहेको रहेछ। र अस्तिको बुधबार चाहिँ तलबाट आएको स्याटरडे हो, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडेको दिन चाहिँ यो माथि झारू खेल्दै गर्दाखेरि चाहिँ ऊ यहाँ देख्नुहुँदैछ नि एउटा प्लम गरेको हो, त्यहाँबाट चाहिँ मुनि खुट्टाको नि के भएर चिप्लिएर चाहिँ तल यहाँ भुइँमा झरेछ घरमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति उयो भइरहेको थियो, थानको लागिरहेको थियो त। अन्त अघि राति त निकै दुखेकोले गर्दाखेरि चाहिँ हस्पिटल जाने भयो, त्यतिखेर जाउँ भन्दाखेरि जाने कुरै गरेन त। र आज चाहिँ जाने अरे त, त्यसले गर्दाखेरि चाहिँ अब हस्पिटल लानु छ र हस्पिटलमा के भन्छ म तपाईँहरूलाई अपडेट दिन्छु नि त ल। मैले चाहिँ नाम्चीको किसान मार्केटमा गाडी राखेर म उकालो जाँदैछु हस्पिटलतिर। उनीहरूलाई मैले माथि दुईजना आमा छोरालाई चाहिँ माथि हस्पिटल मासतिर नै छोडेको छु। अब म चाहिँ यहाँ गाडी पार्क गरेर उकालो जाँदैछु। अहिले मौसमको गति चाहिँ यस्तो छ नि त, यस्तो डरलाग्दो खतरा मौसम चाहिँ खतरा छ। 1962मा यो गभर्मेन्ट हस्पिटल बनेको। अरे सेवारो सेवारो सेवारो, यहाँ मेरो बिमारी यहाँ मैले तपाईँहरूलाई देखाउँदा देखाउँदै बेसी उयो भयो, भुलियो। नाम्ची गभर्मेन्ट हस्पिटल चाहिँ 1962मा नामगेल राजाको टाइममा बनिएको हुनाले गर्दाखेरि चाहिँ यहाँ नामगेल राजाको नक्सा लगाइरहेको छ। र तपाईँहरूले यो देख्नुहुँदैछ नि पुरानो, यो जम्मै पुरानो स्ट्रक्चर छ हस्पिटलको स्ट्रक्चर हो यो पुरानो चाहिँ। यसको नयाँ स्ट्रक्चर चाहिँ यहाँ मेरो पछाडि छ, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ भण्डारी गभर्मेन्ट हुँदाखेरि बनाएको स्ट्रक्चर हो। यो चाहिँ निकै ठुलो छ, निकै ठुलो स्ट्रक्चर यो चाहिँ। र योभन्दा ठुलो 500 बेडको चाहिँ तल बनिँदै गरेको छ, तपाईँहरूलाई तल कम्युनिटी ग्राउन्डमा बनिँदैछ। र अहिले 10:20 भइसकेको छ, डक्टर आइपुगेको छैन, पर्खिरहेको छ भित्र। छोरा छोरी र बिमारी चाहिँ छ भित्र। ल म चाहिँ डक्टर पर्खिँदाखेरि त्यो उभिनु पर्ने भयो त, र उभिँदाखेरि चाहिँ अलिकति मेरो खुट्टाको त्यही प्रब्लम हुन्छ त, त्यसले गर्दा चाहिँ म चाहिँ छोरीको रुममा आएर बसिरहेको छु। र तिनजना चाहिँ माथि छ। 10:30सम्म पर्खिँदाखेरि पनि डक्टर आइपुगेको थिएन, अर्थोपेडिक डक्टर सायदै आउनुहुन्छ होला, किनभने आज उहाँको डेटै रहेछ। ट्युसडे चाहिँ उहाँ आउनुहुँदो रहेछ, ट्युसडे, थर्सडे र स्याटरडे कस्तो छ, र अरू डे चाहिँ उनीहरूको ओटी डेज हुँदो रहेछ। र म चाहिँ यहाँ आएर अहिले छोरीकोमा बसिरहेको छु। पानी परिरहेको छ, धुम्म छ, कम पानी त्यस्तो भयङ्कर होइन, तर कम्ती कम्ती भए पनि पानी परिरहेको छ अहिले बाहिर चाहिँ। अब त्यही हो मैले भने जस्तो नि, अब सानो यति होचोबाट झरेको है, यहीँबाट यति झर्दाखेरि नै पनि त्यो त्यस्तो प्रब्लम भएको जस्तो थिएन त्यतिखेर त। अस्तिको वेडनेसडे हो, भोलि त त्यो एक हप्ता पुग्छ त। वास्तवमा हामी स्याटरडे आयौँ, सन्डे ऊ एकछिन रेस्ट गऱ्यो, त्यहाँदेखि आफ्टरनुनदेखि त उसले बारीको कामहरू सुरु गरेको थियो, झारो खेल्नु। उखेल्दा उखेल्दा आएर लास्टमा आएर फुलबारीको क्या त्यो भित्ताको झारो खेल्ने हुँदा चाहिँ बुधबारको दिन चाहिँ सोमबार, मङ्गलबार, बुधबारको दिन चाहिँ घरमासतिरको झारो खेल्न थाल्यो त। त्यहाँबाट खित्रिकै झरेको थियो अरे। म त तल लेख्दै थिएँ, भरे म आउँदाखेरि त मान्छे त ओछ्यानमा छ, के हो भने यसो यसो भयो भने हस्पिटल जाउँ भनेको त होइन जाति हुन्छ यही नै भनेर भन्यो। अघि राति त निकै साह्रो पऱ्यो त। र अब बस्नु पऱ्यो भनेदेखि यहाँ छोरीकोमा बस्दा भइहाल्छ, अब परेन भने फेरि जाँदा भयो फर्केर। त्यस्तै अलिकति बुढेसकाल भएपछि सानो सानो काँलाहरू पनि जोगिएर गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यही हो। शरीर त्यस्तो उयो हुँदैन, कन्फर्म गर्दैन क्या हो, कन्फिडेन्ट प्रकारले केही गर्न सकिँदैन। र अब मन त त्यस्तै हुन्छ कि, तर शरीर त्यस्तो हुँदैन, यो कुरा चाहिँ जान्नुपर्छ। र मेरो मिसेस पनि त्यसकै शिकार हुनुभएको छ अहिले।
ल मिसामा आएर यहाँनिर डरलाग्दो सुरु गरे। स्कुलबाट आउने बित्तिकै स्किपिङ सुरु गरेको छ मान्छे, पढेर पढेर टाउको दुख्यो भन्छ। दबाई चाहिँ यस्तो यस्तो खालको रहेछ, राबालकिम भन्ने यो एउटा रहेछ ग्यासको दबाई, यो सायदै उसको होला पेन किलरको। त्यहाँदेखि यो रहेछ ग्यासको, र यहाँ दिएको रहेछ भिटामिन K2, र यति दबाई चाहिँ दिएको छ। आजको आँगनमा लड्ने मान्छेको लागि चाहिँ यस्तो छ खाजा मान्छे यस्तो भइरहेछ। अनुहार हेर्नु।
साथीहरू सबैजनालाई गुड इभिनिङ। र म अघि नै नाम्चीबाट आइपुगिसकेको हो। त्यसो भन्दाखेरि दबाईहरू त देख्नुभयो तपाईँहरूले, एक्सरे पनि गर्नु लागेको थियो र एक्सरेमा चाहिँ त्यस्तो फ्र्याक्चरहरू नदेखेता पनि अलिकति नसो च्यातिएको कुरा चाहिँ डाक्टरले भन्यो अरे। अनि दबाईहरू लेखेर दिएको कुरा त तपाईँहरूलाई मैले देखाइहालेँ, दबाईहरू त्यहाँ दिएको छ र त्यो दबाई खाँदै नाम्चीमै एक दुई दिन बस्नु भनेर छोडिराखेर आएको छौँ हामीले उसलाई छोरीकोमा। अब फेरि यहाँ आएपछि त्यही सकसक सुरु गरिहाल्छ र अलिकति त्यहाँ रेस्ट पनि हुन्छ भनेर छोडिराखेको हो। र त्यस्तो प्रकारले आजको दिन बितेको छ। र तपाईँहरू सबैजनालाई अन्तमा यो भ्लग अन्त गर्दै त्यही भन्छु है, तपाईँहरूले आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला, खुसी बस्नुहोला, रमाएर बस्नुहोला। आजको रात तपाईँहरूको स्वस्थकर रात होस् अनि स्वस्थ प्रकारले निन्द्रा लागोस् भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई।